यहाँहरूलाई कङ्ग्रेचुलेसन, यानसान ग्रामर 85मा आइपुगेका छौँ। 85मा छ खाके। यो ग्रामर लगाएर चाहिँ हामीले अब कसरी बोल्न सक्छौँ त? खाके, ध्यान दिनु होला, खाके है त। यो भनेको चाहिँ नेपालीमा गर्दै गरेको भन्ने हुन्छ क्या। गर्दै गरेको, काम सुरु गरेको तर त्यत्तिकै बाँकी राखेको। सो त्यति बेला हामीले खाके युज गर्न सक्छौँ। जस्तो त्यहाँनिर टेबलमा चाहिँ पिउँदै गरेको जुस भन्नु पर्यो। यो पिउँदै गरेको जुस कसको हो भन्नुहुन्छ नि, पिउँदै गरेको क्या, पिउँदा पिउँदै अलिकति पिएको छ अनि छोडिदिएको छ। सो पिउँदै गरेको जुस भयो। अनि किताब खोलेर राखेको छ, पढ्दै गरेको किताब कसको हो यो? लेख्दै गरेको, आधा लेखेको अनि छोडिदिएको होइन, यो लेख्दै गरेको सिउकुदाई कसको? सो त्यो भन्नलाई खाके युज गरिन्छ क्या है त। कुनै काम सुरु गरेर नसकिएको अवस्था। यो सिम्पल छ एकदम, मास हटाउने प्लस खाके जोडिदिने, मास हटाउने र खाके जोडिदिने भबको है त। जस्तो ताबे मास छ भने ताबे खाके, ताबे खाके है त, खाँदै गरेको, खाना खाँदा खाँदै यो बिचमा रोकिएको खाँदै गरेको होइन। सो चुकुरी खाके बनाउँदै गरेको, चुकुरी मास भनेको बनाउनु, चुकुरी खाके यसरी युज गरिन्छ। एकदम सिम्पल छ है त। जस्तो हेरौँ त, नोमी खाके नो जिउसु हो रेइजोकुनी इरेमासिता। पिउँदा पिउँदै को जुस चाहिँ मैले रेइजोकोमा राखेँ भनेको। सो अलिकति पिएको भन्न खोजेको है त। नोमी खाके नो जिउसु हो रेइजोकोनी इरेमासिता, रेइजोकोनी इरेमासिता। अर्को छ ताबे मास, ताबे खाकेनो, मास हटाउने खाके, ताबे खाकेनो पानो टेबुरुनी ओखानाइदे कुदासाई। यो टेबलमा चाहिँ ताबे खाकेनो पानो टेबुरुनी ओखानाइदे कुदासाई, यो खाँदा खाँदै गरेको ब्रेड चाहिँ टेबलमा नराख्नुहोस् भनेको। अर्को हेर्नुहोस् 3मा छ सेता हो आमी खाकेते। सेता भनेको स्वेटर, आमी मास भनेको बुन्नु, हाम्रो दिदीहरूले मम्मीहरूले बुन्नुहुन्छ नि, सो त्यसलाई चाहिँ आमी मास, सेता हो आमी मास भन्छ। सो सेता हो आमी मास हटाएर खाकेते लगाइयो भने के भयो त? स्वेटर बुन्दा बुन्दै गरेको स्वेटर भनेको भयो के, बनिसकिएको छैन, सुरु त भइसक्यो, बुन्दा बुन्दै गरेको स्वेटर भनेको। सेता हो आमी खाकेते तोचिउदे, तोचिउदे भनेको बिचमै भनेको, तोचिउदे आकिरामेता कोतोगा नान्दोमो आरु, बिचमै छोडेको चाहिँ धेरै पटक छु भनेको। जस्तो हाम्रो दिदीहरूले पनि स्वेटर बुन्न सुरु त गर्छन् अनि त्यत्तिकै सुरुको सुरु नै हुन्छ क्या, अनि छोडिदिन्छन्, आकिरामेहरू गरिदिन्छन्, गिभअप गरिदिन्छन् के होइन। सो त्यही भन्न खोजेको, सेता हो आमी खाकेते तोचिउदे आकिरामेता कोतोगा नान्दोमो आरु भनेको। अर्को हेर्नुहोस्, तोस्यौ खान्दे खारिता होन, पुस्तकालयबाट चाहिँ, लाइब्रेरीबाट चाहिँ सापट लिएको बुक, मतलब पढ्नको लागि चाहिँ केही दिनलाई लिएको है त। सो तोस्यौ खान्दे खारिता होन मादा, मादा योमी खाके, योमी खाके भनेको के त? पढिसकेको छैन, पढ्दा पढ्दै बिचमै छ क्या। सो योमी खाके दात्ता नोनी, पढ्दा पढ्दैको बिचमै भए पनि हेङक्याकु बिनी नात्ते सिमात्ता भनेको छ। हेङक्याकु भनेको के त? फिर्ता गर्नु। हेङक्याकु बी भनेको फिर्ता गर्ने दिन भनेको, फिर्ता गर्ने दिन आइसक्यो, भइसक्यो भन्न खोजेको क्या। सापट लगेको छ यति गतेसम्मलाई भनेर पढ्नलाई बुक, त्यो अझै योमी खाके नै छ के, पढ्दा पढ्दैको बिचमै छ के। सो हेङक्याकु बी नात्ते सिमात्ता भनेको छ, फिर्ता गर्ने दिन भइसक्यो भनेको छ क्या है त, पढिसकेको छैन। तोस्यौ खान्दे खारिता होन मादा योमी खाके दात्ता नोनी, मादा योमी खाके दात्ता नोनी हेङक्याकु बिनी नात्ते सिमात्ता। ओके, बुझ्नुभयो त? यो एकदम सिम्पल छ, धेरै गाह्रो नसोच्नु होला। खाके भनेको गर्दा गर्दैको बिचमा भएको। जस्तो अहिलेलाई सम्झिनुहोस्, नोमी खाके नो जिउस, तपाईँको साथीले चाहिँ पिउँदा पिउँदै गरेको जुस त्यो कोठामा टेबलमा राखेको छ, कहिलेदेखि हो तैँले टेबलमा राखेको? नोमी खाके नो जिउसु ओ माइनो दारो तेरो होइन त्यो भनेर चाहिँ भन्नुहोस्, थर्काउनुहोस् है त। नोमी खाके नो जिउसु हो सोकोनी ओ खाना होइन। तपाईँले एउटा सेन्टेन्स बनाउनुहोस्, प्रयोग गर्दै गरेको स्याम्पू अझै बाँकी छ भन्ने चाहिँ सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। प्रयोग गर्दै गरेको, युज गर्दै गरेको स्याम्पू चाहिँ अझै बाँकी छ। 86मा छ जुनी वा इरारे नाइ अथवा नाइ देवा इरारे नाइ, नाइ देवा इरारे नाइ। यो भनेको नेपालीमा चाहिँ नगरी बस्नै सक्दिनँ, म त नहेरी बस्नै सक्दिनँ, म त नखाई मनले मान्दै मान्दैन, बस्नै सक्दिनँ, म त कन्ट्रोल गर्न सक्दिनँ आफूलाई भन्न खोजेको है त। नहाँसी मेरो मनले त मान्दै मान्दैन, त्यसको अनुहार देख्यो भने होइन। सो त्यो कन्ट्रोल गर्न नसकिने आफूलाई है त। सो जुनी वा इरारे नाइ, जुनी वा इरारे नाइ नोट गर्नुहोस्। यो कसरी लाग्दो रहेछ त? भबको नाइ फार्मको नाइ हटाउने, भबलाई को नाइ फार्मको नाइ हटाउने। जस्तो ताबे नाइ छ भने नाइ हटाएर जुनी वा इरारे नाइ थपिदिने, ताबे जुनी वा इरारे नाइ यस्तो हुने भयो होइन। अब नगई म त बस्नै सक्दिनँ भन्नु पऱ्यो भने इखानाइको नाइ हटाउने, इखा जुनी वा इरारेनाइ। सिम्पल छ हैन? नोमा जुनी वा इरारेनाइ, नाइ हटाउने र जुनी वा इरारेनाइ थपिदिने। अनि अर्को त सिम्पल छ, नाइ फार्ममा लग्ने रे अनि देवा इरारेनाइ। यसमा सिधै भनेको छ नाइ देवा इरारेनाइ भनेको मतलब चाहिँ भबलाई नाइ फार्ममा लिनुहोस्, पछाडि देवा इरारेनाइ थपिदिनुहोस्, पछाडि देवा इरारेनाइ थपिदिनुहोस्, त्यही भनेको है त। भबलाई नाइ फार्ममा लिने र देवा इरारेनाइ थपिदिने है त। यो चाहिँ जस्तो सिमास छ भने यसको चाहिँ फरक हुँदो रहेछ है त, से जुनी वा इरारेनाइ हुँदो रहेछ। सिमास भन्ने भब छ भने यति फरक हुँदो रहेछ, सिमास छ भने से जुनी वा इरारेनाइ हुँदो रहेछ। बुझ्नुभयो? जस्तो ताबेमास छ भने कसरी लग्ने भनेको थियौँ त, ताबे नाइको नाइ हटाउने, ताबे जुनी वा इरारेनाइ हुन्थ्यो भने सिमासको चाहिँ से जुनी वा इरारेनाइ हुँदो रहेछ। यति कुरा बुझ्नु पर्यो है त। ह्यान्ड राइटिङमा नजानु होला, म ह्यान्ड राइटिङमा खासै फोकस गर्दिनँ। खायु कुते चिलाइ लागेर, खायु कुते चिलाइ लागेर। अब चिलाइ लाग्यो भने तपाईँ नक्कु नै बस्न सक्नुहुन्छ त हो। खायु कुते चिलाउनुलाई, कन्याउनुलाई के भन्छ त? खाकिमास भन्छ है त। खाकिमास भनेको लेख्नु पनि हुन्छ, चिलाउनु कन्याउनु पनि हुन्छ है त। सो यो खान्जी फरक हुन्छ। सो हेर्नुहोस् त, अब यसलाई यसमा कसरी लग्ने त? भबको नाइ फार्मको नाइ हटाउने, खाकिमासको नाइ फार्म के हुन्छ? खाका नाइ, खाका नाइ हुन्छ। नाइ हटाइदिनुहोस् र यो जुनी वा इरारेनाइ लगाइदिनुहोस्। खायु कुते खाका जुनी वा इरारेनाइ, खाका जुनी वा इरारेनाइ। नकन्याइ बस्नै सक्दिनँ, चिलाइ लाग्यो भने नकन्याइ बस्नै सक्दिनँ। खायु कुते खाखा जुनी वा इरारेनाइ है त। चिलाइ लागेर चाहिँ नकन्याइ बस्नै सकिनँ भन्न खोजेको है त। अर्को हेर्नुहोस्, ओमोसिरोइ हानासियो किकुतो, एकदम इन्ट्रेस्टिङ कुरा सुन्ने हो भने ओमोसिरोइ हानासियो किकुतो, नहाँसी बस्नै सक्दिनँ भन्नु पर्यो हैन। ओमोसिरोइ हानासियो किकुतो वारावा जुनी वा इरारेनाइ, वारावा जुनी वा इरारेनाइ, नहाँसी बस्नै सक्दिनँ। वारावा जुनी वा इरारेनाइ, वारावा जुनी वा इरारेनाइ, नहाँसी बस्नै सक्दिनँ। वाराइमासलाई नाइ फार्ममा लिनु पर्यो, नाइ हटाएर जुनी वा इरारेनाइ। बुझ्नुभयो? ओमोसिरोइ हानासियो किकुतो वारावा जुनी वा इरारेनाइ, यसरी भन्न सक्नुहुन्छ। अर्को हेर्नुहोस्, दाइयत्तो चिउ दाकेतो, डाइटिङ गरेको छु। दाइयत्तो चिउ, दाइयत्तो चिउ दाकेदो आमाई मोनो ओ ताबे जुनी वा इरारेनाइ, गुलियो चिज नखाई बस्नै सक्दैन। दाइयत्तो चिउ दाकेदो, दाइयत्तो चिउ दाकेदो, मैले अहिले डाइटिङ चलिरहेको छ मेरो, डाइटिङ गरिरहेको छु, तर आमाई मोनो ओ गुलियो चिज चाहिँ ताबे जुनी वा इरारेनाइ, नखाई बस्नै सक्दिनँ, मनले मान्दै मान्दैन भनेको क्या, ताबे जुनी वा इरारेनाइ। अर्को हेर्नुहोस्, तोमोदाचिनो वारुगुचियो युवारेते, साथीको बारेमा नराम्रो कुरा भनी पाएर, कसैले चाहिँ तपाईँको साथीको बारेमा चाहिँ नराम्रो नराम्रो भन्यो के, सो तोमोदाचिनो वारुगुचियो इवारेते, वारुगुचियो इवारेते ओकोरा जुनी वा इरारेनाइ, नरिसाई त म बस्नै सकिनँ, मेरो साथीलाई नराम्रो भन्ने भनेर मैले पनि थर्काइदिएँ, नरिसाई त बस्नै सकिनँ क्या। ओकोरिमास भनेको रिसाउनु, ओकोरा जुनी वा इरारेनाइ, नरिसाई बस्नै सकिनँ। यसलाई कसरी बनाउने रे? ओकुरा नाइ हुन्छ नाइ फार्म, त्यसपछि नाइ हटाएर जुनी वा इरारेनाइ। अब हामीले यहाँ अर्को पनि पढेका थियौँ, नाइ फार्ममा लिने देवा इरारेनाइ, यो पनि एउटै किसिमको हो है त। जस्तो यो कसरी युज गर्ने त? ओमोसिरोइ हानासियो किकुतो, इन्ट्रेस्टिङ कुरा सुन्ने हो भने हामीले यो फर्स्टमा लगेका छौँ होइन, वारावा जुनिवा इरारेनाइ भनेर। अब यसमा बनाउन पनि एकदम सिम्पल छ। वारावा नाइको नाइ फार्ममा लिनुहोस्, नाइ फार्ममा लिनुहोस् भबलाई, वारावा नाइ देवा इरारेनाइ, यति पनि भन्न सक्नुहुन्छ। वारावा नाइ देवा इरारेनाइ, म चाहिँ नहाँसी बस्नै सक्दिनँ। जस्तो कोमातेरु हितो मिरुतो, कोमातेरु हितो मिरुतो तासुके नाइ, नाइ फार्ममा लिनु पर्यो बबलाई, तासुके नाइ देवा इरारेनाइ, हेल्प नगरी म बस्नै सक्दिनँ। तासुके नाइ देवा इरारेनाइ, सो नाइ फार्ममा लिएर देवा इरारेनाइ, त्यस्तो नगरी म बस्नै सक्दिनँ है त। बुझ्नुभयो? यहाँ यो पनि भन्न सक्छौँ, दाइयत्तो चिउ दाकेदो, डाइटिङ गरेर आएको छु, आमाई मोनो ओ ताबे नाइ, नाइ फार्म, ताबे नाइ देवा इरारेनाइ, नखाई बस्नै सक्दिनँ। आमाई मोनो ताबे नाइ देवा इरारेनाइ। सो यसरी पनि हामीले नाइ देवा इरारेनाइमा पनि लग्न सक्छौँ है त। सो एउटा सेन्टेन्स चाहिँ तपाईँले बनाउनुहोस् त ल, कतिको जान्नुभयो त्यही नाइ देवा इरारेनाइ है त। यो फिल्म हेऱ्यो भने नरोई बस्नै सक्दिनँ, जुनमा लग्दा पनि हुन्छ, नरोई बस्नै सक्दिनँ, रुनै पर्छ भन्ने खालको के। यो फिल्म हेऱ्यो भने नरोई बस्नै सक्दिनँ म भन्ने खालको सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। ओके, सो हामी जाऊँ अब 87 नम्बर ग्रामरतिर। 87मा छ वाकेगा नाइ हाजुगा नाइ। कण्ठ गर्नुहोस्, वाकेगा नाइ, वाकेगा नाइ र हाजुगा नाइ दुईवटा ग्रामर पढ्दैछौँ है त। सो यो भनेको के त भन्नुहुन्छ भने त्यस्तो हुनै सक्दैन, त्यो असम्भव, त्यो त हुनै सक्दैन भन्नु पर्दाखेरि चाहिँ एकदम तपाईँ बलियो भएर त्यस्तो हुने सम्भावनै छैन भन्नु पर्दाखेरि चाहिँ वाकेगा नाइ हाजुगा नाइ युज गरिन्छ है त। सो यो वाकेगा नाइ झन् धेरै बलियो, तपाईँ 100% कन्फिडेन्टका साथ त्यस्तो हुनै सक्दैन भन्नु पर्यो भने चाहिँ वाकेगा नाइ, यो हाजुगा नाइ चाहिँ अलिकति कमजोर, प्रमाणको आधारमा त्यस्तो हुन सक्दैन भन्नलाई हाजुगा नाइ युज गरिन्छ। दुईटा तपाईँले मजाले जता पनि लाउन सक्नुहुन्छ है त। सो योभन्दा अगाडि कुन फर्म लाग्दो रहेछ त? प्लेन फर्म लाग्दो रहेछ है त। प्लेन फर्म, भर्बको प्लेन फर्म हुँदो रहेछ। इकेउसी छ भने पनि डाइरेक्ट लाग्छ, सामुई वाकेगा नाइ, हाचुई वाकेगा नाइ यसरी लाग्छ। न एक्जेक्टिभ छ भने पछाडि न हुँदो रहेछ, हिमा वाकेगा नाइ हुँदो रहेन रहेछ, हिमा न, न लाग्दो रहेछ बिचमा। राम सेन्सेवा हिमा न वाकेगा नाइ, हिमा न हाजुगा नाइ। सो यसरी भन्न सक्नुहुन्छ है त। सो नाउन छ भने नो हुँदो रहेछ है त, नाउन छ भने नो हुँदो रहेछ। जस्तो त्यो मान्छे चाहिँ स्टुडेन्ट हुनै सक्दैन, अब गाकुसेई भनेको त नाउन हो। सो आनो हितोवा गाकुसेई नो वाकेगा नाइ, त्यो मान्छे स्टुडेन्ट हुनै सक्दैन। किन तपाईँले त्यति विश्वासका साथ भन्नुभयो? केही न केही कारण होला कि तपाईँले त्यसलाई कम्पनीमा काम गरेको देख्नु भएको थियो कि होइन, अरू केही कारण थियो, त्यस्तै देखिन्छ कि स्याखाइजिन जस्तो कम्पनीमा काम गर्ने खालको देखिन्छ कि, केही न केही कारणले तपाईँले चाहिँ भन्दाखेरि त्यसरी युज गरिन्छ है त। सो हेरौँ त सेन्टेन्स है त। यो सेन्टेन्स कस्तो छ भने आइतेवा सेखाइदे, यो सेखाइ है त, सेखाइ भनेको ओल्ड विश्व। आइतेवा सेखाइदे तोप्पुनो चिमुदासी, अर्को टिम चाहिँ एकदम विश्वमै प्रसिद्ध, विश्वमै एकदम टप टिम हो भनेको छ। यो सेन्टेन्स चाहिँ मानौ, हाम्रो एउटा फुटबलको एउटा ग्रुप बनायौँ हामीले, तपाईँ मसँगै एउटा फुटबलको ग्रुप बनायौँ। अब कसैले भन्यो ल मेस्सीसँग तिमीहरूको कम्पिटिसन छ भोलि, मेस्सीहरूसँग चाहिँ हाम्रो कम्पिटिसन जित्न सक्छौँ त हामीले? अझ कसैले भनिरहेको छ ल गामबाते गर, गामबाते गर, गामबाते गरेर हामीले के जित्न सक्छौँ त्यो खेल? सम्भावनै छैन नि, हुनै सक्दैन नि होइन। सो आइतेवा सेखाइदे तोप्पुनो चिमुदासी गाम्बाते खातेरु वाकेगा नाइ। खातेरु भनेको जित्ने, खाचिमास होइन। सो गाम्बाते एकदम मेहनत गरेर खातेरु वाकेगा नाइ, जित्ने भन्ने सम्भावनै छैन नि भनेको है त। आइतेवा अर्को टिम चाहिँ आइतेवा सेखाइदे तोप्पुनो चिमुदासी गाम्बाते खातेरु वाकेगा नाइ, गाम्बाते खातेरु वाकेगा नाइ। हामीले जति गाम्बाते गरे पनि त्यो जित्न सक्दैनौँ, त्यो सम्भावनै छैन, कुरै नगरौँ है त। अर्को हेरौँ, माइनिची जेएलपिटी नो बेङ्क्यो सितेरु खारा, माइनिची जेएलपिटी नो बेङ्क्यो सितेरु खारा सिकेनी ओचिरु वाकेगा नाइ, सिकेनी ओचिरु वाकेगा नाइ है त। इक्जाममा फेल हुने सम्भावनै छैन नि, यति धेरै मेहनत गरेर आएको छु, कहिलेकाहीँ कन्फिडेन्स साथ भन्न मन लाग्छ नि त होइन। सो माइनिची जेएलपिटी नो बेङ्क्यो सितेरु खारा सिकेनी ओचिरु वाकेगा नाइ, ओचिरु वाकेगा नाइ। सो अर्को हेरौँ, आनो हितोगा उसो चुकु वाकेगा नाइ, त्यो मान्छेले झुट बोल्नै सक्दैन। तपाईँले भन्नुभयो आनो हितोगा उसो चुकु, चुकी मासको प्लेन फर्म चुकु, आनो हितोगा उसो चुकु वाकेगा नाइ, त्यो मान्छेले झुट बोल्नै सक्दैन, किनकि त्यो मान्छेलाई मैले चिनेको छु, त्यो त राम्रो मान्छे हो, मैले बचपनदेखि सङ्गत पनि गरेको छु, सधैँ त्यो मान्छे एकदम माजिमे भएर कुरा गर्छ। सो तिमीहरूले त्यस्तो कुरा नगर। आनो हितोगा उसो चुकु वाकेगा नाइ, त्यो मान्छेले झुट बोल्नै सक्दैन, तपाईँलाई विश्वास छ क्या त्यो है, के को आधारमा त, किनकि तपाईँले सङ्गत गर्नुभएको छ क्या। सो आनो हितोगा उसो चुकु हाजुगा नाइ पनि भन्न सक्नुहुन्छ, चुकु वाकेगा नाइ पनि भन्न सक्नुहुन्छ, यो जहाँ पनि दुइटै लाउन सक्नुहुन्छ है त। अर्को हेरौँ, खारेवा जिउनेन खान निहोन्नी सुन्दै रुखारा, ऊ चाहिँ 10 वर्ष जापानमा बसेको भएकाले खारेवा, यो खारेको ठाउँमा अथवा सङ्गीता सान, विपना सान, हरि सान जे पनि राख्न सक्नुहुन्छ। खारेवा जिउनेन खान निहोन्नी सुन्दै रुखारा निहोङ्गोगा हानासेनाई हाजुगा नाइ, निहोङ्गोगा हानासेनाई हाजुगा नाइ भनेको चाहिँ जापानिज बोल्न नसक्ने भन्ने कुरै हुँदैन, उसले पक्कै बोल्न सक्छ है त। कसरी सम्झिनुहोस् त, हेर्नुहोस् त, निहोङ्गोगा हानासेनाई नाइ अनि हाजुगा नाइ, नाइ माइनस माइनस के हुन्छ, प्लस हुन्छ, मतलब ऊ बोल्न सक्छ, उसले पक्कै बोल्न सक्छ भन्न खोजेको के, माइनस माइनस आयो भने प्लस भइदिन्छ क्या, बुझ्नुभयो? नाइफाम नाइफाम केही राम्रो रिजल्ट है त।
彼は10年間日本に住んでいるから। उसले भन्यो, ए म त जापानिज भाषा बोल्न सक्दिनँ नि भन्नु भयो। तपाईँले भन्नुभयो, 彼は10年間日本に住んでいるから日本語が話せないわけがない。日本語が話せないわけがないअथवा日本語が話せないはずがない। जापानिज भाषा बोल्न नसक्ने भन्ने त हुँदै हुँदैन नि त्यो, तपाईँ पक्कै राम्रो बोल्नुहुन्छ भनेको के है। बुझ्नुभयो त? वाकेगा नाइ हाजुगा नाइ कस्तो बेला युज हुँदो रहेछ? त्यस्तै बेला युज हुँदो रहेछ। त्यस्तो कुरै हुँदैन नि, त्यो सम्भावनै छैन, त्यो मान्छेले झुट बोल्ने कुरै हुँदैन है त। अब तपाईँले चाहिँ साइफु हो, ए उचिनी वासुरिते किता खारा, साइफु चाहिँ घरमै बिर्सेको भएको हुनाले चाहिँ खाबाङनी आरु वाकेगा नाइ। तपाईँसँग गएको पार्टनरले भन्यो, त तेरो पर्स छुटेको भनेको थिइस्, कतै झोलामै छ कि भनेर झोलामा खोज्दैछ। तपाईँलाई पक्कै थाहा छ कि त्यो पर्स चाहिँ घरमै छुटेको छ भन्ने कुरा। सो खाबाङनी आरु वाकेगा नाइ, खाबाङनी आरु वाकेगा नाइ। एउटा लास्टमा सेन्टेन्स तपाईँले बनाउनु पर्ने हुन्छ, यस्तो महँगो रेस्टुरेन्टको खाना मिठो नहुने कुरै हुँदैन, त्यो तपाईँले बनाउनु पर्यो है त। यस्तो महँगो रेस्टुरेन्टको खाना मिठो नहुने कुरै हुँदैन, दुईटा मध्ये एउटा लाउन सक्नुहुन्छ। सो मिठो नहुने भन्ने हुँदै हुँदैन नि, पक्कै मिठो हुन्छ भन्ने खालको हुनु पर्यो है त। ओके साथीहरू, आजको लागि यो तीनवटा ग्रामर अनिवार्य खानु होला, नोट गर्दै जानु होला। तिनवटा तिनवटा ग्रामर सधैँ पढ्नु हो भने कति धेरै पढिन्छ होला क्या, विचार गर्नुहोस् त। नपढेर कुरो बिग्रियो हो के, जब तीनवटा ग्रामर त एकैछिनमा याद हुन्छ क्या। जस्तो थाहा पाउनु पर्यो वाकेगा नाइ हाजुगा नाइ भनेको नेपालीमा के भनेको रहेछ भन्ने तपाईँलाई थाहा हुनु पर्यो। यो चाहिँ ए यस्तो हुनै सक्दैन, त्यस्तो हुने सम्भावनै छैन भन्दाखेरि चाहिँ युज हुँदो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो है त। योभन्दा अगाडि कुन फर्म लाग्दो रहेछ त? प्लेन फर्म हुनुपर्दो रहेछ। न एक्जेक्टिभ छ भने पछाडि न राख्नु पर्दो रहेछ। जस्तो हिमा वाकेगा नाइ नहुँदो रहेछ, हिमाना वाकेगा नाइ यस्तो हुँदो रहेछ, न वाकेगा नाइ हुँदो रहेछ, बुझ्नु पर्यो। नाउन छ भने नो हुँदो रहेछ भन्ने बुझ्नु पर्यो होइन। सो त्यसपछि चाहिँ एउटा दुईटा कुनै सेन्टेन्स तपाईँले लेखेर नोट गर्नु पर्यो क्या। जस्तो सजिलो सेन्टेन्स लेखेर नोट गर्नुहोस्, आनो हितोगा उसो हो चुकु वाकेगा नाइ, त्यो मान्छे झुट बोल्नै सक्दैन, त्यस्तो हुनै सक्दैन भन्ने खालको चाहिँ। सो यसरी पढ्नु होला, धेरै गाह्रो हुँदैन है त। अर्को कुरा, अब मेरा फेक आइडीहरू थुप्रै फेसबुकमा छन् र जापान ल्याइदिन्छु भनेर चाहिँ तपाईँको भाइ बहिनीहरू अथवा तपाईँहरू ठगिन सक्नुहुन्छ। सो त्यसबाट बच्नु होला, तपाईँले पनि सावधानी गर्नु होला है त। ओके, अर्को भिडियो भेटौँला, बाई बाई।